न संविधान यस प्रकारले चाहेका थिए, एक थरीले नबनोस् भन्ने थियो, अर्को थरी गणतन्त्रमा आउन चाहेका थिएन। सँगै हामी पार्टी सरकारमा छौँ, सँगै छौँ, संवैधानिक राजतन्त्र चाहिन्छ, तपाईँहरू समीक्षा गर्नुहोस्, हिन्दू राज्य चाहिन्छ, समीक्षा गर्नुहोस् भनेर सत्ताधारी दलकै सांसदले प्रतिनिधि सभामा बोलेको त हामीले सुनेकै छौँ नि। यो भड्काउने कुरामा अब जन्मकुण्डली हेरेर, दिन दशा हेरेर जेठ 15 गते त्यो विवाह चक्र के भन्ने छ दरबारको अगाडिपट्टि, त्यहाँ पूजा पाठै गरेर यही जिल्लाका एउटा ऋषिले नै होइन के हो त्यो ज्योतिषीले नै त्यो गरेको देखेकै छौँ नि त। यो त श्रृङ्खलाबद्ध आक्रमणको अन्तिम कडीमा हामीले सरकार छोड्नु पर्यो हो। र सरकार छोड्दा जे गरियो नि, जे गरियो त्यो त हामीले नै हिजो संसद विघटन गर्ने प्रिरोगेटिभ राइट संविधानमा लेखिया हुँदैन कति ठाउँमा, त्यो अग्राधिकार जुन मेजरले बेलायतमा गरे, 36 जना आफ्ना सांसदले यताउति गरेपछि उनले संसदै विघटन गरे। अब असाध्यै अल्पमतमा भएको बेलामा अटल बिहारी वाजपेयीले संसद विघटन गरे भारतमा। यो कुरा अस्ट्रेलियामा पनि भयो, सबै ठाउँमा छ, क्यानाडामा भयो। तर हामी कहाँ मनमोहनले विघटन गर्दा पनि पुनर्स्थापना भयो त्यही संसद, केपी ओलीले गर्दा पनि भयो। त्यसकारण यो जङ, यो लडाइँ सामान्य छैन। आज चुच्चे नक्सा किन प्रधानमन्त्री कहाँ छैन, त्यो त भुलवश हो, हामी राख्छौँ भन्ने ठाउँमा हामीले पुर्याउने 2 दिनमा फेरि राख्छन् राख्दैन हेर्नु छ। देशको सार्वभौमिकतामाथिको लडाइँ हो यो। सुशासन निरन्तर हुन्छ। चिनमा पनि सुशासन भएन भने फाँसीमा जानुपर्ने छ, भ्रष्टाचार भयो भने। यो त निरन्तर मान्छेको रोग हो, लोभ हो, त्यो मसँग पनि हुनसक्छ, अरूसँग पनि हुनसक्छ। त्यसकारण सुशासन अहिलेको चरम उत्कर्ष चाहिँ सुशासन नै हो, डेलिभरी। किनभने व्यवस्थाप्रतिको आक्रोश त्यति धेरै थिएन। सुशासन फेरि कस्तो छ भने वडा अध्यक्षले गरे पनि केन्द्रमै जोडिने भयो, मेयरले गरे पनि जोडिने नै भयो, प्रदेशले गरे पनि जोडिने नै भयो। कति कठिन कार्य छ सुशासन भने हामीले सरकार जोगाउन हाम्रै नेतृत्वमा 12-14वटा मन्त्रालय यहीँ बनायौँ। अनि एकदमै गहिरो गरी यो त प्रदेशप्रतिको आकर्षणै छैन। त्यस कारण यो त 14लाई 7मा झारेको हो नि, फेरि 2 नबढाइ छोडिएन जहाँ पार्टनर थियो। हामी 2 महिना 3 महिना यहाँ प्रदेशमा गएनौँ। सुशासन सत्ताभन्दा पनि दीर्घकालसम्मको लडाइँ हो। त्यसैले जेनेरेसन जेडले जुन गर्यो, यो फेरि जेनेरेसन जेनजी सेन्जी भनेको के हो हामीले बुझ्नुपर्नेछ। पहिला पहिला मलाईसम्म भन्दो रहेछ बेबी बुमर जेनेरेसन। त्यहाँ हामीलाई त्यो धेरै जसो प्रविधिको थाहा थिएन। कहिले कहिले चाहिँ यसो घुमाएर 21 2 1 5 7 5 टुइँ घन्टी बन्ने त्योसम्म जानेको बेबी बुमर जेनेरेसन। त्यसपछि प्रविधिको जति विकास भयो त्यो आधारमा त्यो प्रविधिले जति आयाम लियो त्योसम्मको एउटा जेनेरेसन, त्यसपछि अर्को गर्दै अब कल्पना अब गरिएको अनुमान गरिएको अल्फा बिटा जेनेरेसन छ। यो जेनजी जेनेरेसनले यसमा क्वान्टम फिजिक्स जब आविष्कार भयो, स्टेफेन हकिन्सले जब ब्ल्याक होलको कुरा गर्नुभयो, पार्टिकल कुरा गर्नुभयो, डाउन क्वार्ज अप क्वार्ज भन्छ।